आजका प्रमुख अतिथि, त्यसै गरी ड्यासमा रहनुभएका अतिथिगणहरू, पत्रकार महोदयहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुभएका सज्जनवृन्द, यहाँहरूलाई सर्वप्रथम मेरो अभिवादन टक्राउँछु। जय आदिवासी। आज म यति खुसी भएको छु, पुलकित भएको छु कि मेरा आफन्त भैयाहरूसँग बसेर उहाँहरूको अगाडि बसेर कुरा गर्न पाउँदा, मैले भाषण गर्दिनँ आज, म यहाँहरूको अगाडि कुरा राख्न मात्रै आएको, भाषण गर्न आएको होइन। कि आज म खुसी छु कि मेरो आफ्नै दाजुभाइहरूको अगाडि मैले केही कुरा राख्न गइरहेको छु। हो, हामी आदिवासी, आदिवासी, यहाँ केही भ्रम पनि छ। आदिवासी होइन मूलवासी, मूलवासी होइन आदिवासी। यसमा हामीले हाम्रो भ्रम आजैदेखि चिरिनुपर्छ कि हामी आदिवासी भने पनि मूलवासी भने पनि अर्थ एउटै हो कि आदि भनेको खस नेपाली भाषा, आदि भनेको सुरुको भनेको, पहिलो भनेको आदि, पहिलो जाति भनेको आदिवासी, मूलवासी पनि त्यही हो। आदिवासीको सिनोनिम मूलवासी, प्राय पर्यायवाची शब्द आदिवासी। र यति भनिरहँदा हामी आफूलाई आदिवासी भनिरहँदा हरेक शब्दको यसको एउटा बाइनरी अपोजिसन भन्छ, जस्तो कि कालो सेतो, आगो पानी भने जस्तो हामी आदिवासी भन्छौँ भने आदिवासीको विपरीतार्थी शब्द भनेको आप्रवासी। हामी आदिवासी हौँ भनिसकेपछि त्यहाँ आप्रवासी को हो त? कि कुरा भनेको खस्रो मिठो, रोटी भनेको चिल्लो मिठो। म यहाँ कुनै जातीय विद्वेष भड्काउन आएको होइन कि यो देशलाई तपाईँ हामीमाथि शासन गर्ने खड्ग प्रसाद ओलीहरू चाहिँ आप्रवासी। भनाइको मतलब उहाँ आप्रवासी नेपाली, हामी आदिवासी नेपाली, हामी सबै नेपाली हौँ। यति भनिरहँदा त अहिले विश्वमा आदिवासी दिवस मनाउने लहर चल्यो।